नमस्कार दर्शकवृन्द, हामी निर्वाचन महासङ्ग्रामको क्रममा यतिखेर नवलपरासी पुगेका छौँ र देश दौडाको क्रममा जे अवस्था अहिले देखिएको छ, खास गरी नयाँ र पुरानाका बीचको चाहिँ कडा प्रतिस्पर्धा देशैभरि देखिएको छ र विगतमा नवलपरासीमा राष्ट्रिय प्रजातन्त्र पार्टीले बाजी मारेको क्षेत्रमा यसपटक भने राप्रपाभन्दा कङ्ग्रेस, एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ कडा प्रतिस्पर्धा देखिने सम्भावना छ। तथापि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यो दौडमा पछाडि छ भनेर भन्न मिल्दैन। ध्रुवबहादुर प्रधान यस क्षेत्रबाट जितिरहँदा उहाँले जनताको काम कति गर्नुभयो गर्नु भएन, यसको मूल्याङ्कन जनताले गर्नुहोला। तर यसपटक के नेकपा एमाले र खास गरी कङ्ग्रेस अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा देखिएको त्रिकोणात्मक भिडन्त जुन देशैभरिको सिनेरियो हो, यो खास गरी भाद्र 23 र 24 गतेको घटनापछि फेरिएको देशको राजनीति र देश चुनावमा होमिरहँदा यसपटकको चुनावबाट कसलाई अनुमोदन गर्छन् जनताले, यो हेर्न बाँकी छ। यो बडो महत्त्वपूर्ण छ, किनभने 23 र 24 घटनासँग जोडिएर यो विजय कसले प्राप्त गर्छ त्यसको पनि एउटा अर्थ राख्नेछ। यसर्थ नवलपरासीमा उहाँहरूले राष्ट्रिय एजेन्डा र यहाँका जनताका मुद्दालाई कसरी एड्रेस गर्दै हुनुहुन्छ, उहाँको 5 वर्षको मास्टर प्लान के छ, उहाँले जितिसकेपछि यस क्षेत्रको निर्वाचनको लागि के कसरी प्लान गर्नुहुन्छ या काम गर्नुहुन्छ, यसबारेमा म कुराकानी गर्दैछु। नेकपा एमालेको तर्फबाट चुनावी मैदानमा होमिनुभएको प्रभावशाली नेता लेखनाथ खरेल हामीसँग हुनुहुन्छ। यो निर्वाचन महासङ्ग्राममा उहाँलाई स्वागत गर्न चाहन्छु। खरेल सर, स्वागत छ यहाँ।
ल, धन्यवाद।
फर्स्ट अफ अल त यहाँलाई अग्रिम बधाई शुभकामना छ। यसपटक बडो चुनाव कडा हुने अनुमान त तपाईँहरूलाई थाहा नै छ होइन? के छ तयारी? तपाईँले कसरी चाहिँ घर दैलो प्रचार प्रसारलाई कसरी गरिरहनु भएको छ? जनताले तपाईँलाई के भनिरहनु भएको छ? तपाईँले जनतालाई के भनेर भोट मागिरहनु भएको छ?
सबैभन्दा पहिला त यो टिभी टुडेलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरू देश दौडाको क्रममा आज यो नवलपरासी पश्चिम क्षेत्र नम्बर 2 मा आइपुग्नु भएको छ र हामीले जब मनोनयन गऱ्यौँ, मनोनयन पश्चात हाम्रो पार्टीका सङ्गठनहरूलाई चुस्त स्फूर्त बनाउने काममा हामी लाग्यौँ। सुरुमा हामीले जिल्लाको भेला गऱ्यौँ, त्यसपछि जिल्लाको भेलाले क्षेत्रीय भेलाहरू तोक्यो। क्षेत्रीय भेला सम्पन्न गरिसके पश्चात हामीले पालिका भेलाहरू गऱ्यौँ र पालिका भेला पनि सिद्धिसकेपछि हामीले वार्ड भेलाहरू गऱ्यौँ। यो क्षेत्रमा 3वटा पालिका र एउटा पालिकाको 3वटा वार्ड गर्दा यहाँ 40वटा वार्ड हाम्रो क्षेत्रमा पर्छन्। ती 40वटै वार्डमा हाम्रो वार्ड भेला सम्पन्न भइसकेको छ र विभिन्न जनवर्गीय सङ्गठनका भेलाहरू हामी सम्पन्न गरिसके पश्चात गत 6 गतेबाट अथवा यही महिनाको 6 गतेबाट हामी अहिले घर दैलो कार्यक्रममा व्यस्त छौँ र हामी जब मतदाताको घरमा पुग्यौँ र त्यहाँ जनताको उत्साह भनौँ, मतदाताको उत्साह हामी देखिरहेका छौँ र मतदाताका आकाङ्क्षाहरू छन्। ती आकाङ्क्षाहरू केही मतदाताहरूका सामान्य विकासका आकाङ्क्षाहरू छन् भने केही मतदाताका सुशासनदेखि लिएर भ्रष्टाचार निर्मूल लगायतका आकाङ्क्षाहरू उहाँहरूले चाहिँ हामीलाई सुझावको रूपमा दिइरहनु भएको छ। हामी ग्रहण गरिरहेका छौँ र यसलाई चाहिँ हामी समाधान गर्न सक्छौँ भन्ने जवाफ अथवा चाहिँ हामी चाहिँ त्यसमा प्रतिबद्ध छौँ भन्ने कुराहरू मैले मतदाताका सामु भनिरहेको छु।
खरेल सर, जस्तो यो अहिले चुनावको दौरानमा देखिने आम मतदाताले गर्ने एउटा महत्त्वपूर्ण गुनासो के पाउनुभयो तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा, या जनताले तपाईँलाई गुनासो हुन्छ नि, मान्छेहरूले अक्सर त्यो प्रश्न गरिरहेको हुन्छन्, के प्रश्न चाहिँ तपाईँलाई बढी गरेको पाउनुभयो?
विकास निर्माणकै कुराहरूमा गुनासो बढी देखिन्छ। केही चाहिँ यस्तो छ, यो कस्तो छ भने हाम्रो यो क्षेत्र भन्ने हो भने 3 तले क्षेत्र, थोरै भूभाग हाम्रो पहाडी भूभाग पर्छ। झन्डै 35% जति यो भित्री मधेस, यो जहाँ अहिले हामी बसिरहेछौँ यसलाई भित्री मधेस भन्न पनि सुहाउने खालको छ। त्यसै गरेर अन्य भूभाग झन्डै 60% भन्दा बढी भूभाग हाम्रो चाहिँ नि मधेस अथवा तराई पर्छ। अब ग्रामीण क्षेत्रमा बसेका सामान्य खालका चाहिँ मतदाताहरू जसलाई विकासको हुटुटी छ, उहाँहरूले विकास चाहिँ नि अलिक छिटो गर्नुपर्छ भन्ने छ भने जुन अलि बौद्धिक खालको चाहिँ नि मतदाताहरू हुनुहुन्छ उहाँहरूले सुशासनका कुरा, भ्रष्टाचार मुक्तका कुरा र दीर्घकालीन विकासका लक्ष्यहरूका कुरा गर्नुहुन्छ उहाँले। त्यसले गर्दाखेरि हामी सबैलाई ग्रहण गरिरहेका छौँ। हाम्रो सोच पनि दीर्घकालीन विकासको चाहिँ लक्ष्य लिनुपर्छ भन्ने छ। किन भन्दा विकासका नाममा विकास मात्रै होइन, विकास गरिसकेपछि स्थायी विकास हुनुपर्छ र जनताले काम गर्न सक्ने खालका कानुनहरू बन्नुपर्छ, सहज हुने खालका कानुनहरू बन्नुपर्छ भन्नेमा हामी चाहिँ जनताहरूलाई सुसूचित गरिरहेका छौँ भने जनताहरू अथवा चाहिँ मतदाताहरूलाई पनि त्यसप्रति उहाँहरूले समर्थन जनाइरहनु भएको छ।
लेखनाथ खरेल भन्ने बित्तिकै जनताले चिन्छन् तपाईँलाई, कसरी चिन्छन्? तपाईँको इमेज के हो यस क्षेत्रमा, कसरी मतदाताले चिनिरहनु भएको छ तपाईँलाई?
लेखनाथ खरेल भन्दा बित्तिकै एउटा सामाजिक व्यक्ति हो भन्ने कुरामा उहाँ यहाँका जनताले चिन्छन्। किनभने हामीले आजसम्म यस क्षेत्रमा म 47 वर्ष बसोबास गरेँ। यो क्षेत्रसँग यो क्षेत्रको माटोमा घुलेको, यस क्षेत्रको वस्तुस्थिति बुझेको र गरिएका मैले सामाजिक सङ्घ संस्थाहरूमा पनि काम गर्छु। म सहकारी कर्मी हो। मैले चलाएको एउटा संस्था छ जसमा 12,000 भन्दा बढी सदस्य छन्। ती 12,000 भन्दा बढी सदस्यहरूमा अब सबैलाई 100मा 100 सन्तुष्ट छन् भनेर त म भन्न सक्दिनँ, तथापि झन्डै चाहिँ 90% 95% सदस्यहरू सन्तुष्टि हुनुहुन्छ। हामी सहकारीलाई नीति विधि प्रविधि अनुसार चलाइरहेका छौँ। त्यसै गरी म चाहिँ नि शैक्षिक संस्थाहरूमा पनि म नेतृत्व गरिरहेको छु। ती शैक्षिक संस्थाहरू बिग्रिन लागेको अवस्थामा मैले झन् नेतृत्व लिएँ र अहिले त्यो सुधारोन्मुख देखिएको छ। त्यसै गरेर म एउटा व्यावसायिक व्यक्ति पनि हो। व्यावसायिक व्यक्ति भइरहँदाखेरि मैले चाहिँ उद्योग वाणिज्य सङ्घ अथवा व्यवसायका हितमा गरेका क्रियाकलापहरूले पनि मलाई चिन्छन् र मैले गरेका जुन जुन सङ्घ संस्थामा मैले काम गरेको छु अथवा मैले चाहिँ त्यहाँ सेवा प्रदान गरिरहेको छु, नेतृत्व गरिरहेको छु, ती सङ्घ संस्थाहरूमा मैले गरेको काममा कुनै खालको विवाद छैन र सुशासन अथवा चाहिँ सबै चाहिँ नि देख्दाखेरि पारदर्शी ढङ्गको चाहिँ नि हामीले काम गरिरहेको हुँदा यहाँको चाहिँ नि आम चाहिँ नि यो क्षेत्र नम्बर 2 का आम मतदाताले मलाई एउटा सामाजिक व्यक्तित्व हो, काम गर्न सक्ने हुटुटी भएको व्यक्ति हो, सक्रिय राजनीति गरेर अगाडि बढेको व्यक्ति हो भन्ने कुरा उहाँहरूले बुझिरहनु भएको छ।
भने मेन भनेको कुरो के हो भने एउटा पोलिटिसियनको चाहिँ उसको क्यारेक्टरिक पोजिसन या भनौँ उसको चारित्रिक नैतिकताको कुरा गर्ने हो भने बडो क्लिन हुनुपर्छ भन्ने सवालमा मैले तपाईँलाई प्रश्न गरेको। यसको मतलब तपाईँ भोलि जितेर गएपछि, पदमा पुगेपछि खास गरी मान्छेहरूलाई धेरै आक्षेपहरू आरोपहरू लाग्ने गर्छन्, भ्रष्टाचारको विषय, अकुत सम्पत्ति कमायो, यसमा तपाईँको कमिटमेन्ट के हो?
म आजसम्म गरेका कुनै पनि सामाजिक क्रियाकलाप र राजनीतिक क्रियाकलापमा मैले कसैलाई पनि द्वेष भावले हेरेको छैन र म आफू चाहिँ नि सामाजिक क्रियाकलाप अथवा यहाँका चाहिँ नि क्रियाकलापमा अहिलेसम्म विवादित व्यक्ति होइन म। र भोलिको दिनमा पनि म झन्डै 50 वर्षको नजिक पुग्न थालेँ। अब भोलिको दिनमा मैले राजनीति गर्न कति समय बाँकी छ? म 50 वर्षको यत्रो लामो समय म कटाइसकेको छु भने भोलि अब 20 वर्ष गरौँला, म 70 वर्षको हुने बेलासम्म गरौँला, 65 वर्षको हुने बेलासम्म गरौँला, 15-20 वर्षको समयलाई मैले अब 15-20 वर्षको समय मैले थेक्न सकेँ भने म एउटा निष्कलङ्क व्यक्ति भएर निस्किन सक्छु। यो समाजले भोलि सम्झिन सक्ने खालको व्यक्ति भएर म निस्किन सक्छु। त्यो भएको हुँदाखेरि मलाई त्यो गर्ने भन्ने अथवा चाहिँ कुनै विवादमा चाहिँ जाने भन्ने मेरो त्यो भावना पनि छैन र मेरो आचरणले पनि त्यो गलत काम गर भनेर भन्दैन। त्यो भएको हुँदा अहिले हुन त सबै नेताहरूले म गतिलो हो भनेर त सबैले भन्ने गर्नुभयो, हामी सुनिरहेका छौँ। तथापि कि मैले भनिसकेँ नि त, म 50 वर्षको उमेरसम्म निष्कलङ्क छु भने भोलि अब 15 वर्षको समय म किन कलङ्कित हुने? त्यसले गर्दाखेरि म चाहिँ नि आम मतदाताहरूलाई, यहाँका आम मतदाताहरूलाई यहाँहरूले विश्वास गर्नुहोस्। म हिजो चाहिँ नि जितेर गएका प्रतिनिधिहरू एकपटक फर्केर नआएका रेकर्ड पनि छन्, तर मैले चाहिँ नि त्यो धारणा राखेको छैन। विकासका कामहरू गर्ने कुरा कति सक्रियता देखाउन सकिन्छ भोलि समयले बताउला। म अहिले यो गर्छु, त्यो गर्छु, यता गर्छु, त्यो गर्छु भनेर मैले चाहिँ गलत आश्वासनहरू बाँड्दिनँ। तथापि यो क्षेत्रको चाहिँ नि समग्र विकासको लागि यहाँका मतदाताहरूको भावना मुताबिक मैले काम गर्न सक्छु।
तपाईँलाई किन मतदान गर्ने त यसबाट? किनभने देशैभरि तपाईँले देख्नु भएको छ कडा प्रतिस्पर्धा छ एमाले, रासपा र मुख्यतया कङ्ग्रेसको बिचमा। नवलपरासीको क्षेत्र नम्बर 2 अर्थात् पश्चिम नवलपरासीको यो क्षेत्रमा के तपाईँलाई जनताले मत गर्ने आधार के छ? किन जनताले तपाईँलाई मत गर्ने?
जनताले मत गर्ने आधारहरू प्रशस्त छन् सर। जस्तै नेकपा एमाले भनेको एउटा विकासको पर्यायवाची शब्द हो। नेकपा एमालेको उम्मेदवार लेखनाथ खरेल हो, एउटा कुरा। दोस्रो कुरा, लेखनाथ खरेललाई ल नेकपा एमाले भन्दा बाहिर पनि कुरा गर्दा लेखनाथ खरेलको व्यक्तिका कुरा गरौँ न। अहिले व्यक्तिका कुरा गर्दा मैले अघि नै पनि भनिसकेको छु, म अहिलेसम्म निष्कलङ्क छु। म टेस्टेड पनि होइन, म अनटेस्ट हो। किन भन्दा यहाँ टेस्टेड छ सबै। अब मसँग जो जसले चाहिँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ उहाँहरू टेस्टेड हुनुहुन्छ, विभिन्न ठाउँमा टेस्टेड हो, उहाँहरू विवादित पनि हुनुहुन्छ। अनि त्यसपछि गएर विकास गर्छु भनेर गइसकेपछि फर्केर नआउने पनि हुनुहुन्छ यहाँ। त्यसले गर्दा त्यस्तो त्यो अवस्था आउन दिइँदैन र हामीले चाहिँ नि मैले दिन्न। त्यो भएको हुँदा यहाँका जनताले अवश्य नै, किन भन्दा मेरो चाहिँ नि क्रियाशीलता, मैले गरेका चाहिँ नि कामहरूको पारदर्शिता, गरिने विकासका योजनाहरूलाई चाहिँ नि सही ढङ्गले चाहिँ नि अगाडि बढाउन सक्ने त्यो जो छ नि त, जस्तो एउटा सामान्य पनि कार्यकर्ताले अथवा चाहिँ नि यहाँका मतदाताले हेरिरहेको हुन्छ नि, एउटा उपभोक्ता समिति बनाउँदा पनि त उपभोक्ता समितिको चाहिँ काम गर्ने तरिका के हो त भन्ने कुराहरू त यहाँ त सबको चाहिँ एक एक चाहिँ नि कुण्डली उतारेर बस्नु भएको छ नि त यहाँको मतदाताले त। त्यसले गर्दा ती मतदाताहरूले मलाई मतदान गर्नुहुन्छ अथवा नेकपा एमालेलाई र सूर्यलाई मतदान गर्नुहुन्छ। अब प्रतिस्पर्धाका कुरा गर्ने हो भने हो, नेकपा एमाले एकातिर छ अहिले, राष्ट्रियताको सवालमा, देश निर्माणको सवालमा एकातिर छ भने अन्य अन्य दलहरू अर्कोतिर छन्। नेपाली काङ्ग्रेस त अहिले कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ। नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने हिजो जेनजी आन्दोलनको समयमा वास्तवमै भन्ने हो भने नेपाली काङ्ग्रेसका गृहमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री नेकपा एमालेका हुनुहुन्थ्यो भने अहिले नेपाली काङ्ग्रेसले हामी जाने के त्यसमा जिम्मेवारी छैनौँ भनेर उहाँहरू टाढा भाग्न त हुँदैन। त्यसले गर्दा
उहाँहरू त अहिले भनिरहनु भएको छैन हामी परिवर्तित भएर आयौँ, हामी बदल्यौँ, देश बदल्छौँ, तर एमाले बदलिएन। तपाईँहरूमाथि त आरोप छ, तपाईँको अध्यक्षलाई चाहिँ उहाँहरूले घोषपेच गरिरहनु भएको छ। तपाईँ खास गरी चाहिँ अझ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता प्रधानमन्त्रीको क्यान्डिडेट बालेन शाहले त तपाईँको अध्यक्षलाई हत्याराको समेत भनेको छ। यो एजेन्डा चुनावमा उठिरहेको छ कि छैन? यो भन्छन् भन्दैन? तपाईँको पार्टीप्रति जे प्रश्न उहाँहरूले खडा गर्नुभएको छ, जनस्तरबाट यसलाई चिर्न सकिरहनु भएको छ तपाईँ जनताको बिचमा?
हामी चिरिरहेछौँ। परिवर्तित कसरी भएन नेकपा एमाले? नेकपा एमाले एउटा त्यस्तो दल हो जुन दलले जुन जेनजी आन्दोलन पश्चात कार्यकर्ताभित्र केही खटपट सुरु भयो, खटपट सुरु भइसकेपछि नयाँ जनादेश लिएर चाहिँ हामी काम गर्नुपर्छ भनेर तुरुन्ती चाहिँ नि महाधिवेशन सम्पन्न गर्यो। महाधिवेशनले पुनः चाहिँ केपी ओलीको नेतृत्वलाई स्वीकार गर्यो। त्यो पनि सामान्य चान्चुन होइन, झन्डै 2/3 भन्दा बढी चाहिँ मतले स्वीकार गर्यो। स्वीकार गरेर आइसकेपछि त नेकपा एमालेका कार्यकर्ताले केपी ओलीले गरेका क्रियाकलापहरू र नेकपा एमाले गरेका क्रियाकलापप्रति सन्तुष्ट रहेछ भन्ने कुरा देखियो नि त। म परिवर्तन भएँ भनेर मैले भनेर हुन्छ? मैले यो कपडा चाहिँ नयाँ फेरेर म परिवर्तन हुन्छु? मैले काम गरेर परिवर्तन ल्याउन सक्नु पऱ्यो नि त। त्यो काम गरेर परिवर्तन ल्याउने सबैभन्दा पहिलो दल त नेकपा एमाले हो। नेकपा एमाले परिवर्तन जब ल्यायो अनि त्यसपछि बल्ल विद्रोह गरेर गरिएका छन् अधिवेशनहरू। मैले अन्य दलहरूलाई चाहिँ अलिक घोचपेच गर्न चाहन्न, किन भन्दा निर्वाचनको समय छ, उहाँहरूको पनि आफ्ना आन्तरिक विषय हो, उहाँहरूको आफ्ना एजेन्डा होला, आफ्ना चाहिँ चुनावी चाहिँ रणनीति होला उहाँहरूको। ती रणनीतिहरू उहाँले आफूले प्रयोग गर्ने कुराहरू हुन्। कसैले भन्दैमा अथवा चाहिँ केही कुराहरू चाहिँ कसैलाई आरोप आक्षेप लगाउँदैमा त्यो कुराहरू हुँदैन। के हो भने जिम्मेवारी सबले लिनुपर्छ।
अनि जेनजी आन्दोलनको दोषी को हो त भन्नुहोस् त? आज देश जलेर खरानी भयो, त्यत्रा विद्यार्थीहरूको हत्या भयो, दोषी त होला नि कोही न कोही त।
होइन, जेनजी आन्दोलनको दोषीको बारेमा कुरा गर्दा सुरु सुरुमा हामीलाई पनि लागेको थियो यस्तो नगरिएको भए हुन्थ्यो भन्ने कुराहरू छ। तपाईँलाई प्रत्यक्ष रूपमा तपाईँहरूले पनि देख्नु भएको छ, सुन्नु भएको छ, ती जेनजीका ती भाइ बहिनीहरूको त्यसरी निहत्ता तरिकाले हत्या हुन्थेन। त्यसप्रति हामी पनि एकदमै गम्भीर रूपमा चाहिँ नि पीडामा छौँ। तथापि ती भाइ बहिनीहरूले हामी कलम पनि लाँदैनौँ, झोला पनि लाँदैनौँ भनेर उहाँहरू चाहिँ जानुभएछ आन्दोलनमा। तर त्यहाँ घुसपेट भएको छ। तपाईँले देख्नु भएन ती टिओबी लगाएका, टी सर्ट लगाएका चाहिँ व्यक्तिहरू देख्नु भएन? ती बाल पालेका ती चाहिँ नि लामा लामा के हो त्यो, के दारी ग्रुप हो कि अथवा के हो त्यो, त्यस्तो ग्रुप पनि त्यहाँ देखियो। अनि कलम नलाने ती बाल बालिकाले त्यो सांसद भवनमा चाहिँ नि गैँटी हानिरहेको, रड हानिरहेको यहाँहरूले देख्नु भएन? देख्नुभयो त। त्यसले गर्दा यसमा चाहिँ घुसपेट भएको छ। ती बच्चाहरूले केही गर्न खोजेका होइनन्, ती बच्चाहरूलाई चाहिँ ढाल बनाएर अनि त्यहाँ चाहिँ नि यो सरकारलाई नेकपा एमालेको चाहिँ नि जुन लोकप्रियता छ त्यसलाई चाहिँ नि विदेशी हस्तक्षेपको रूपमा चाहिँ नि हामीले यसलाई लिएका छौँ। र त्यसले गर्दा हामीले दोषी जिम्मेवारी लिनुपर्छ भने कति जिम्मेवारी हामी लिन्छौँ, लिन नलिने भन्नुभएको छैन अध्यक्षज्यूले पनि, तर दोषी हो कि होइन भनेर छानबिन आयोग त उहाँहरूले बनाउनु भएको छ। छानबिन आयोगले दियोस् नि त प्रतिवेदन। हामी हाम्रो अध्यक्ष केपी ओली हो, उहाँलाई चाहिँ कारवाही गर्न हुन्न भनेर हामी भन्दैनौँ। हामीले विभिन्न केसमा चाहिँ नि हाम्रो
जोसुकै दोषी होस् कारवाही हुनुपर्छ। झापा 5लाई कसरी हेर्नु भएको छ त नवलपरासीमा बसेर तपाईँले? यसपटक बालेन शाह झापामा जानुभएको छ, हामी पुग्दैछौँ अबको 1-2 दिनमा, यो कार्यक्रम प्रसारण भइसक्नेछ त्यो बेलासम्म। तपाईँलाई के लाग्छ तपाईँको अध्यक्षलाई झापामा पत्ता साफ गरिदियो बालेनजीले भने?
यो मिथ्या कुरा अथवा यो दिवा सपना भन्छु मैले, अरू केही भन्दिनँ। हामीले त्यहाँको आकलन गरिरहेका छौँ, हामी त्यहाँ पनि सम्पर्कमा छौँ र केपी ओलीले अत्यधिक बहुमतका साथ जित्दै हुनुहुन्छ। त्यति सहज छ केपी ओलीलाई त्यहाँबाट चाहिँ हराउन। केपी ओली भनेको एउटा विकासको पर्यायवाची व्यक्ति हो, नयाँ सोचको पर्यायवाची व्यक्ति हो।
अनि त्यसपछि गएर नेकपा एमाले र यो देश र राष्ट्र र राष्ट्रियताप्रति चाहिँ नि सदैव चाहिँ नि लाग्ने व्यक्ति हो। केपी ओलीलाई के को लोभ छ? उहाँका छोराछोरी छैनन्, छोराछोरी छैनन् र हामीलाई छोराछोरी बनाएका हुन् उनीहरूले। उनले धर्म छोरा हो हामी केपी ओलीको, हामीले त्यही भएर बा भन्ने केपी ओलीलाई। केपी ओलीलाई बा भन्यो भनेर रिसाउँछन् बाहिरका, हामीले भन्न नपाउने। बा बाटोमा भेट्नु भयो एकजना कोही नचिनेको मान्छे भने बुवा नमस्कार भनेर भन्ने हाम्रो संस्कार छ। हामीले संस्कार बोकेका छौँ, त्यो हामी संस्कारी हो। त्यो संस्कार कसले सिकाएको? नेकपा एमाले सिकायो हामीलाई, हाम्रो परिवारले सिकायो सुरुमा, त्यसपछि गएर हामी संस्कारी बन्यौँ। त्यसले गर्दा यहाँ कसैले चाहिँ नि त्यो मिथ्या चाहिँ नि सपना देख्छ, दिवा सपना देख्छ भने त्यो उहाँको लागि घातक बन्नेछ।
अब ओभरअल नेपालको अहिलेको यो चुनावमा एमालेको पोजिसन के हुन्छ लाग्छ तपाईँलाई? कति सिट ल्याउला एमाले? किनभने यो जुन अहिले बाहिर प्रचार पनि देखिँदैछ, एमालेलाई यसबाट ठुलो क्षति हुँदैछ भनेर किन प्रचार गरिँदैछ?
छर्लङ्ग छ सर। गत निर्वाचनमा ठुला ठुला दुईटा दलहरू मिलेर लड्दा पनि नेकपा एमाले पहिलो दल समानुपातिक मतमा बनेको थियो। अहिले सबै दल आफ्नो आफ्नो तरिकाले लड्नु भएको छ। त्यति गरेर लड्दा पनि प्रत्यक्षतर्फ दोस्रोमा थियो, थोरै मतको अन्तर थियो अथवा थोरै सिटको, त्यही त 8-10 सिटको तलमाथि थियो। अहिले नेकपा एमाले एक्लै लडेको छ, नेपाली काङ्ग्रेस आफ्नो तरिकाले लडेको छ, उसमा चाहिँ नि दुई चिरा परेको अवस्था छ। नेकपा माओवादी केन्द्र अहिले नेपाली कम्युनिस्ट पार्टी भएर 15वटा कि 20वटा दल मिलाएर उहाँहरू लड्दै हुनुहुन्छ होइन। त्यो जनाधार नभएका चाहिँ नि 50औँ दल मिले पनि हुने के नै हो र। त्यसले गर्दा हामी पहिलो दल हो अहिले पनि।
पहिलो त घन्टी बजाउँदै आएको छ नि साथीहरू, नयाँ होइन पुरानोलाई होइन नयाँलाई, के हो यो खास?
होइन, नयाँलाई त भन्ने त छ, हामीले देखिरहेछौँ। जसको भोटर कार्ड नै छैन अनि ती भाइ बहिनीहरूले नयाँलाई भनेर के गर्नु? हुनु पऱ्यो नि त प्रमाण। त्यहाँ
अलिअलि अध्ययन गर्नुभएको रहेछ, ठिकै हो। हामीले पनि सर्वे गर्दा अलिअलि देखेको कुरा खै ठिक छ, यो एउटा टेक्निकल कुरा भयो। सर, मैले भन्न जान्न चाहेको तपाईँसँग खास गरी अब यो निर्वाचन क्षेत्रबाट तपाईँ जितिसकेपछि मास्टर प्लान के छ, तपाईँले के गर्ने त? दुईवटा तिनवटा काम मात्रै ठ्याक्कै 5 वर्षमा
पहिलो त भौतिक निर्माणको कुरा छ। अर्को हामीले
भौतिक निर्माणमा के के गर्ने?
भौतिक निर्माणमा हाम्रो चाहिँ नि यहाँ नजिकै रहेको भन्सार छ, भन्सार कार्यालयलाई व्यवस्थित गर्दै यो चाहिँ नि तराईको जिल्ला हो, यसलाई पहाडी नाकासँग जोड्नुपर्ने छ। यो हाम्रो पूर्व पश्चिम जाने राष्ट्रिय राजमार्ग भए तापनि पहाडी नाकासँग डाइरेक्ट चाहिँ नि जाने छैन, जस्तो हामी कालीगण्डकी करिडोरसँग जोड्ने हाम्रो पहिलो एजेन्डा छ। दोस्रो कुरा हामीले अहिले निर्माणमा भन्दा उत्पादन र त्यसलाई व्यवस्थापन गर्नेमा पनि हाम्रो चाहिँ दोस्रो एजेन्डा छ। अब तेस्रो एजेन्डाको रूपमा स्वास्थ्य, शिक्षा नै हो र अनि युवा रोजगारीको बारेमा पनि हामीले कुराहरू यही
र यही कार्डमा बसेर तपाईँले चाहिँ समस्या समाधान गर्नका निम्ति काम गर्नुहुन्छ, ठिक छ होइन?
काम गर्छु। ठिक छ।
अन्त्यमा नवलपरासी 2 का आम मतदातालाई यहाँको अपिल के छ?
नवलपरासी 2 का आम मतदातालाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। म एउटा युवा पुस्ताको नेतृत्व गर्दै अहिले प्रतिनिधि सभाको सदस्यमा नेकपा एमालेको तर्फबाट मैले उम्मेदवारी दिइरहेको छु। यहाँहरूले चाहिँ नि आफ्नो मन र मत हामीलाई दिनुहोस्। हामी तपाईँहरूको चाहिँ मन र मतको सम्मान गर्दै यहाँहरूको भावना विपरीत काम गर्ने छैनौँ र यहाँहरूले चाहिँ दिएको मत खेर गयो अथवा यहाँ हामीले गलत ठाउँमा हालेछौँ भनेर पछुताउने बनाउने छैनौँ भनेर मैले यहाँहरू सबै चाहिँ मतदाताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you so much, all the best and शुभकामना छ। समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद सर।
दर्शकवृन्द, हामी निर्वाचन महासङ्ग्रामको क्रममा यतिखेर नवलपरासीमा थियौँ। नवलपरासी 2बाट नेकपा एमालेका उम्मेद्वार जो हुनुहुन्छ मैदानमा लेखनाथ खरेलसँग संवाद गरे। टिमसँगै म नवराज पनि बिदा हुन्छु। नमस्कार।